TV Sunday. The power of truth.
नमस्कार, म विमल पौडेल, चलचित्रकर्मी। विशेषतः म चाहिँ चलचित्र निर्माण गर्ने कामहरू गर्छु र कहिलेकाहीँ अभिनय पनि गर्छु। मैले अहिले आएर हामीले चाहिँ एउटा टिभी सन्डे अनलाइन टेलिभिजन खोलेका छौँ। आज मैले हाम्रो टिमका साथी किसान पोखरेलजीलाई पनि बोलाएको छु। किन बोलाएको छु थाहा छ तपाईँहरूलाई? उहाँ हुनुहुन्छ किसान पोखरेलजी।
हजुर नमस्कार।
विशेषतः उहाँ पनि हामीसँगै चलचित्र क्षेत्रमा लगभग एउटै समयमा हामीले कर्म सुरुवात गरेको हौँ, चलचित्र कर्म। अहिले आएर हामीले एउटा टेलिभिजन खोल्दैछौँ। टेलिभिजन त खोल्यौँ, तर कस्तो किसिमको कार्यक्रमहरू अब पब्लिकको बिचमा लिएर जाँदा राम्रो हुन्छ भन्ने कुरालाई हामीले छलफल गर्नुपर्ने हुन्छ। वास्तवमा लगभग 6 महिना अगाडिदेखिबाट हामीले एउटा कार्यक्रम विवेचना चाहिँ सुरुवात गरेका छौँ हाम्रो युट्युब च्यानलमा। मैले कार्यक्रम प्रस्तुत मैले गर्छु, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूसँग भलाकुसारी गर्ने, उहाँको क्षेत्रसँग सम्बन्धित रहेर विवेचना गर्ने कार्यक्रम गर्छु। कार्यक्रम विवेचना यो युट्युब च्यानलमा आएको छ, तपाईँहरूले सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। यसको लागि कमेन्ट पनि गरिदिनुहोस्, सुझाव सल्लाह पनि दिनुहोस्। र मैले आज किसानजीलाई बोलाउनुको मुख्य के अर्थ भने हामी एउटै टिममा छौँ, हामी चलचित्र निर्माणदेखि लिएर टेलिभिजनमा पनि हामी सँगै छौँ। कस्ता किसिमको कार्यक्रम गर्दा राम्रो होला, विवेचना त राम्रै गइरहेको छ, मुख्य सल्लाह लिनुको लागि तपाईँसँग मैले चाहिँ बोलाएको किसानजीलाई।
हो, धन्यवाद छ कार्यक्रम प्रस्तुता विमल पौडेलज्यू। अहिलेको युग भनेको डिजिटलको युग हो। त्यस कारणले यो जुन टिभी सन्डे हामीले एउटा चाहिँ भविष्यलाई हेरेर खोलेका छौँ, यो चाहिँ अहिलेको समय सान्दर्भिकै हुन्छ जस्तो लाग्छ। अब दर्शकहरूले हेर्न रुचाउने चिज भनेको सबभन्दा बढी अब न्युज च्यानलहरू हो, न्युजहरू।
न्युजहरू
अनि न्युज सँगसँगै इन्टरटेनमेन्ट पनि हेर्ने एउटा ठुलो जमात छ।
खोज्छन्।
अहिलेको जुन टिनेजर छ, त्यो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नयाँ नयाँ कुराहरूप्रति उत्सुकता, नयाँ नयाँ कुराहरूप्रति हो।
भनेपछि पहिलो तपाईँको सल्लाह चाहिँ पहिलो चाहिँ हाम्रो टेलिभिजन च्यानलमा चाहिँ न्युज प्लट एउटा न्युजको सँगसँगै इन्टरटेनमेन्ट भन्नाको त कस्तो किसिमको चलचित्रसँगै सम्बन्धित गीत सङ्गीत
प्लट न्युज सँगसँगै अर्को चाहिँ इन्टरटेनमेन्ट सम्बन्धी पनि दिनु पर्यो। चलचित्र, गीत, सङ्गीत। अब अहिलेको पुस्ताले के चाहिरहेछ, उनीहरूलाई चाहिँ शिक्षाबाट जस्तो एजुकेसनका कुराहरू आउन सक्छ।
चाहिरहेको छ, कस्तो खोजिरहेको छ एजुकेसनको कुराहरू
कुन कुन एजुकेसन पढ्दा मेरो भविष्य सुरक्षित हुन्छ, होइन, कुन देश जाँदा राम्रो हुन्छ, भविष्य बन्छ, यहीँ बसेर काम गर्दा पनि कुन काम गर्दा राम्रो हुन्छ भन्ने चाहिँ खालको चाहिँ एउटा सन्देशमूलक खालका चाहिँ कार्यक्रमहरू पनि दिनु पर्यो।
सुरक्षित हुन्छ, जाँदा राम्रो हुन्छ, अथवा यहीँ बसेर काम गर्दा राम्रो हुन्छ कि। ठिक ठिक।
मूलत न्युज च्यानल हो, त्यसपछि इन्टरटेनमेन्ट। इन्टरटेनमेन्ट भन्ने बित्तिकै गीत सङ्गीतका कुराहरू, हास्य व्यङ्ग्य कमेडी हुनु पर्यो।
सङ्गीत।
अब त्यो भयो भने हाम्रो टेलिभिजनलाई बढीभन्दा बढी दर्शकहरूले रुचाउनुहुन्छ भन्ने लाग्छ।
यसको अर्थ हजुरको सल्लाह मैले के बुझेँ भन्दाखेरि एउटा चाहिँ इन्टरटेनमेन्ट किसिमको कार्यक्रम, त्यसको सँगसँगै न्युज प्रत्येक दिन, जस्तो अहिले त एउटा चलन आएको छ न्युज पनि धेरै लामो नबनाउने, दिनभरिको गतिविधि कस्तो छ सटिकमा 20 मिनट 30 मिनटमा सबै कुराहरूलाई समेट्ने खाले न्युजहरू,
निश्चित। नबनाउने। होइन, न्युज त्यही त तात्तातो न्युज हुनु पर्यो।
तातो न्युज कि त्यो
तात्तातो न्युज हुनु पर्यो। त्यो न्युज चाहिँ कसले फास्ट हाल्छ अनि कसले कतिखेर हेर्ने भन्ने जुन उत्सुकता लिएर बसेको हुन्छ नि, त्यस्ता तात्तातो न्युज एक एक घन्टामा राख्दा नि भयो, नभए दिन हालेर पनि भयो, बिहान पनि हुने भयो।
दिनभरिको गतिविधिलाई बेलुका हालेर फेरि बिहान पनि त्यसैलाई
अनि अब राजनीतिक पनि अहिले नेपालको सन्दर्भमा गरमा गरम छ, अथवा विश्वकै राजनीति गरमा गरम छ।
गरम हो, सही कुरा।
अब त्यो विषयवस्तुका न्युजहरू पनि दर्शकलाई आवश्यक छ।
समेट्न सक्यो भने अझ राम्रो कुरो हुने भयो।
त्यसो भए न्युज च्यानल अनि सँगसँगै इन्टरटेनमेन्ट च्यानल भनिहालेँ। इन्टरटेनमेन्टमा अब गीत सङ्गीत अब कमेडीहरू पनि हाल्न सकियो।
जस्तै अब यस्तो हामीले त तपाईँले मैले एउटा सोच बनाएको थियौँ पहिला त, यो कुरा हामीले स्पष्ट दर्शकको बिचमा भन्नै पर्ने हुन्छ।
हो।
हामी कति कुराहरू चाहिँ तयारी नै गरिसकेका छौँ होइन, यो कार्यक्रम गर्ने भनेर कति कुराहरू हजुरहरूसँगबाट हामीले चाहिँ सुझाव सल्लाहहरू पाउनको लागि पनि हामीले यो पहिलोपटक यसरी चाहिँ अगाडि बढाएका छौँ।
हो हो
तपाईँहरूको सुझाव सल्लाहहरू पाइन्छ यहाँ। तर हामीले एउटा के सोचेको छ भने जस्तै हजुरले पनि एउटा कार्यक्रम सञ्चालन गर्ने भने, किन यत्रो वर्ष हामीले चलचित्र क्षेत्रमा काम गरिरहेछ भने हामीले आफ्नो टेलिभिजन चलाउने बेला चलचित्र क्षेत्रकै एउटा कार्यक्रम हजुरको कन्सेप्टमा एउटा चाहिँ फिल्मी फ्राइडे भनेर चाहिँ कन्सेप्ट बनाउनु भएको छ।
हो हो।
यो दर्शकहरूलाई के भनौँ भने सिधै हामीले केही समयपछि लिएर आउँदैछ यो कार्यक्रमलाई।
यो केही अगाडि विमल सर र मैले चाहिँ एउटा कन्सेप्ट बनायौँ, फिल्मी फ्राइडे, जुन प्रत्येक शुक्रबार बेलुका 5 बजे यसलाई कास्ट गर्ने। त्यो दिनमा रिलिज भएका नेपाली चलचित्रहरू को नायक छ, यसको निर्देशक को हो, यसको बजेट कति हो, यसको लोकेसन कहाँ हो र यसको मार्केट के भइरहेछ, दर्शकले कति रुचाउलान् जस्तो छ, त्यसको निर्देशकीय पक्ष कस्तो छ, गीत सङ्गीत कस्तो छ, त्यो बारेमा विवेचनात्मक रूपमा त्यो चलचित्रको समीक्षा गर्ने अनि त्यो चलचित्रको एकजना नायक अथवा नायिका अथवा निर्देशक अथवा सङ्गीतकारहरूलाई ल्याएर सानो एउटा चाहिँ त्यो चलचित्रको बारेमा बोल्न पनि लाउने र त्यसको चाहिँ फिडब्याकको बारेमा पनि सोध्ने र कति प्रिमियर सोका सो गरेको हुन्छ बिहान, त्यसको चाहिँ न्युज बनाएर राख्ने, त्यस्तो कार्यक्रम बनाएर चाहिँ प्रस्तुत गर्दा कस्तो हुन्छ।
यसको मार्केट कस्तो छ? निर्देशक।
तपाईँ दर्शकहरूले पनि यसबारेमा उचित सल्लाह र सुझावको अपेक्षा राखेका छौँ हामीले।
अझ यसभित्र यो कार्यक्रम फिल्मी फ्राइडेभित्र जस्तो अब हप्ताभरिको फिल्मी फ्राइडे चलेको प्रत्येक शुक्रबार चल्ने सिनेमाको त हामीले त त्यो न्युज त गर्ने नै भयो र त्योभन्दा अघिल्लो हप्ता र अघिल्लो 2-3 हप्तादेखि रेगुलर चलेका सिनेमाहरू छ नि, त्यसले कस्तो किसिमको व्यवसाय गर्यो, दर्शकको चाहिँ त्यसको चाहिँ अब भनाइ के छ, दर्शकले कस्तो किसिमको रुचाए, त्यो पनि इन्क्लुड गर्न सकिन्छ नि त,
गर्ने नै भयो। हो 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 होइन, दर्शकले कति रुचाए रुचाएन त्यो पनि इन्क्लुड गर्न सक्यो।
इन्क्लुड गर्न सकिएको छ
अर्को के छ भने अहिले चाहिँ चलचित्र विकास बोर्डले बक्स अफिस राखेको छ, डिजिटल बक्स अफिस।
हो
त्यो बक्स अफिसमा कति कमाइ भयो त, त्यो त एकुरेट हुन्छ।
भन्ने स्पष्ट पारदर्शिता छ नि त।
अहिले त्यहाँ त कुनै चाहिँ घोटाला हुने दायाँ बायाँ हुने कुरो हुँदैन।
एकुरेट छ त्यो चाहिँ। त्यो घोटाला त्यो यताउता गर्न पाइँदैन अहिले।
त्यो बक्स अफिसमा कति कलेक्सन भयो कुन मुभीको भन्ने कुरो त्यो कलेक्सनबाट पनि देखिने भयो,
त्यो पनि हामीले तपाईँहरूलाई त्यो पनि हामीले त्यसलाई स्पष्टसँग राख्न सक्छौँ।
राख्न सकिन्छ।
यो राख्दाखेरि कतिको प्रभावकारी हुन्छ, यो कुन चलचित्रले कति व्यवसाय गरेको भन्ने विषयलाई हजुरहरूलाई पस्किने बेलामा पस्किन्छ भने त्यो कति लाभदायक हुन्छ, त्यो कतिको सही छ, यो चाहिँ यो पनि हजुरहरूको सुझाव सल्लाह पाउनु पर्यो।
अनि यो चलचित्रका विभिन्न चलचित्रका फिडब्याकहरू पनि हजुरहरूलाई हामी पस्किन्छौँ, त्यसको बारेमा नि हजुरहरूलाई कस्तो लाग्छ यसको बारेमा प्रतिक्रिया दिन अनुरोध गर्छु।
अब यस्तो नै हुन्छ, अझ यो भित्र अझै कस्तो हुन्छ भने यो व्यावसायिक न्युजहरू त भयो, विभिन्न भयो, त्यसमा अब कुन चाहिँ चलचित्रको मुहुर्त भइरहेछ होइन, शुभारम्भ कसले गर्यो, कुन चाहिँ समाचारहरू संक्षिप्त रूपमा
भइरहेछ। अनि चलचित्रका समाचारहरू सम्प्रेषण गर्न नि सकिने भयो। अब देश विदेशमा चाहिँ ठुल्ठुलो एवार्डहरू हुन्छ, अब फिल्म फेस्टिभलहरू हुन्छ, त्यो फिल्म फेस्टिभलको एवार्डको बारेमा न्युजहरू जाने भयो, दर्शकहरूलाई जानकारी हुने भयो।
न्युजहरू जाने कुरो भयो।
अब यो पनि वर्ल्ड वाइडका न्युजहरू पनि राख्न सकिने भयो त्यहाँ एउटा चाहिँ च्याप्टर बनाएर, एउटा कोलम बनाएर।
सकिन्छ, बकाइदा सकिन्छ। अब यो भित्र केही थप कुराहरू अझ हामीले गर्न नसकिने केही छुटेका कुराहरू केही छन् कि त्यस्तो भन्ने दर्शकहरू हजुरहरूबाट यो हामीले चाहिँ फिडब्याक पाउनु पऱ्यो। यस्तो किसिमको कुरा थप्दा राम्रो हुन्छ भन्ने कुरा यो तपाईँहरूबाट पाउनु पऱ्यो।
अनि दर्शकहरूलाई कस्तो खालको चाहिँ चलचित्र सम्बन्धी कार्यक्रम मनपर्छ त्यसको बारेमा पनि हजुरहरूले प्रतिक्रिया दिनुहोला, हामी पनि त्यो खालको बनाउने जमर्को गर्नेछौँ।
अब दर्शकवृन्द, हामीले केही अहिले हामीले भनि पनि सकेका छौँ, केही कुराहरू हामी तयारी गरेर आएका छौँ। यो चाहिँ सुझाव सल्लाह पाउनको लागि एउटा इन्टरेक्सन तरिकाको चाहिँ होस्, यो इन्फर्मेटिभ यो प्रोग्राम जाओस् भनेर हामीले चाहिँ कुरा राखेका छौँ। अहिलेसम्म नेपालमा टेलिभिजनको इतिहासमा यस्तो यो खाले कार्यक्रम चाहिँ सायदै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हामीले एउटा टाइटल राखेका छौँ, एकादेशको कथा भन्ने मान्छे। यो चाहिँ हाम्रो कार्यक्रमको चाहिँ टाइटल हो। यो कार्यक्रमलाई मैले नै आफैले चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु। यसभित्र के के रहेको छ हामीले दर्शकहरूलाई चाहिँ भन्नुपर्छ। यसभित्र के के चाहिँ रहन्छ भने विश्वभरिमा विभिन्न देशहरूमा घटेका घटनाहरू, एकदम हिडन घटेको घटना तर अझ लुकेको कथाहरू, जुन कुराहरू नेपाली दर्शकहरूको बिचमा, नेपाली श्रोताहरूको बिचमा नपुगेको होस्, त्यस्ता किसिमका कथाहरूलाई हामीले खोजी गरेर तपाईँहरूलाई हामीले पस्किन सक्यौँ भने यो एउटा आयामिक कार्यक्रम बन्न सक्छ जस्तो लाग्छ। टाइटल छ एकादेशको कथा भन्ने मान्छे। जस्तै मान्नुहोस् न, जस्तै अस्ति मात्रै हामीले नेपालको एकजना पर्वतारोही चाहिँ 7 दिनसम्म सगरमाथामै हराउनु भयो। त्यो एउटा डेथ जोन भन्ने एउटा छ, सगरमाथाको माथिल्लो भागमा डेथ जोन भन्ने छ। त्यो ठाउँमा चाहिँ एकजना पर्वतारोही हिलारी शेर्पा उहाँको नाम छ।
ए
अनि उहाँ चाहिँ 7 दिनसम्म हराइसक्नु भयो। हराइसकेपछि यहाँ घरमा त काठमाडौँमा उहाँको परिवारमा त अब कोलाहल मचियो। अब के छ भन्दाखेरि त्यो सगरमाथामा जो केही दिनसम्म हराउँछ नि, हराइसकेपछि त्यो 24 घन्टा 48 घन्टा हराइसकेपछि त्यो जिउँदो छ भनेर त्यो परिवारले पनि सोचेको हुँदैन, त्यो समुदायले पनि सोचे आउँदैन। लगभग लगभग त्यो मृत्यु घोषणा हो त्यो चाहिँ। तर त्यो के हो त भन्दा 6 दिनपछि त्यो घरमा उहाँको परिवारमा चाहिँ अन्तिम संस्कारको तयारी भइरहेको बेलामा चाहिँ ठ्याक्कै एउटा फेसबुकमा जो मिस्टर शेर्पाको छोरीको हात मोबाइलमा चाहिँ एउटा फोटो आयो एकदमै, त्यो फोटो हेरिसकेपछि उनले एकदम चकित भइन् र उनले चाहिँ आफ्नो पर्वतारोही सङ्घमा चाहिँ कन्ट्याक्ट गरे। कन्ट्याक्ट गरिसकेपछि सिधै हस्पिटलमा गएर बुझ्न गए। बुझ्दाखेरि त आफ्नै बुवा, आफ्नो बुवा तर जिउँदो अवस्थामा, जीवित अवस्थामा त्यो सगरमाथा पर्वतारोही जो हुन्छ हराएका व्यक्तिहरूलाई खोजी गर्ने एउटा रेस्क्यु टिमले फेला पारेर चाहिँ उहाँलाई सिधै काठमाडौँ हस्पिटल ल्याएर राखे।
ए जीवित टिम हुन्छ,
राखेपछि उहाँ अहिले जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ।
यस्ता किसिमका थुप्रै कथाहरू छन् जो हामीले एकदमै दुर्लभ कथाहरू छन्। त्यस्ता किसिमका कथाहरू तपाईँहरूको बिचमा हामीले चाहिँ पस्किने एउटा जमर्को गर्ने एउटा कार्यक्रम राखेका छौँ, एकादेशको कथा भन्ने मान्छे। कस्तो हुन्छ किसानजी यो कार्यक्रम?
यो हुन्छ, यो राम्रो हुन्छ, यो अनुसन्धानमूलक खोजपूर्ण खालको र यो चाहिँ अलिक गहिरेर अध्ययन गरेर एकादेशको कथा हामीलाई पहिला पहिला बाबा आमाहरूले होइन आगो तापेर अँगानामा अनि एकादेशमा एकजना राजा थिए, राजाकी सुन्दर राजकुमारी थिइन्, राजा शिकार खेल्न जानुभयो, यस्तो भयो भनेर एकादेशको कथा भन्नुहुन्थ्यो।
खोजमूलक हुन्छ। बुवा हजुरआमाहरूले प्रायः जसो तागो राजा थिए, सिकार जानुभएको थियो कथा भन्ने चाहिँ हो,
त्यो बडा इन्टरटेनमेन्ट पनि, बडा चाहिँ त्यो सन्देशमूलक पनि अनि शिक्षामूलक पनि हुन्थ्यो।
सन्देश।
त्यस्तो खालको कार्यक्रम बनाउन सकियो भने दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
हामीले यो कार्यक्रम हजुरहरूको बिचमा ल्याउने एउटा जमर्को गरेका छौँ, एकादेशको कथा भन्ने मान्छे।
कथा, एकादेशको कथा भन्ने मान्छे कस्तो टाइटल पनि मिठो छ।
टाइटल मिठो छ।
अनि यो फेरि कस्तो भने यो तल्लो एज भएका टिनेजरका भन्दा पनि तलका भाइ बहिनीलाई पनि यो चाहिँ बडा मिठो हुनसक्छ, रोचक हुन्छ, जुन सत्यतामा आधारित तथ्यपूर्ण खोजमूलक हुनु पर्यो।
त्यो एउटा रोचक पनि हुन्छ।
त्यो भयो भने निश्चित रूपमा चाहिँ दर्शकहरूले मन पराउनु जस्तो लाग्छ।
अस्ति हामीले यो किसानजीसँग मैले धेरैपटक इन्टरेक्सन गरेको छु।
हो, यो विषयमा हो
यो कथा, यो चाहिँ एकादेशको कथा भन्ने विषयमा चाहिँ यस्ता मैले दर्शकहरूलाई मैले के भन्छु भने, मैले जब यो कार्यक्रम गर्छु भन्ने सोचिसकेपछि मैले धेरै कथाहरूको चाहिँ मैले चाहिँ खोजी गरेको छु।
हो
एकदम तपाईँहरूले नसुनेका नदेखेका यस्ता घटनाहरू छन् जो तपाईँहरूलाई चाहिँ आङजिलिङ्ग पनि हुनसक्छ, त्यस पछाडि त्यो सेन्टिमेन्टल पनि हुनसक्छ अथवा प्रेरणादायी पनि हुनसक्छ, त्यो शिक्षामूलक पनि हुनसक्छ।
पनि हुनसक्छ, शिक्षामूलक पनि हुनसक्छ।
ती यस्ता धेरै कथाहरू मैले चाहिँ खोजी गरेको छु, हामीले खोजी गरेका छौँ सबै कुराहरू।
खोजी गरेका छौँ। हो हो
त्यसलाई मैले एकादेशको कथा भन्ने मान्छेबाट प्रस्तुत गर्ने एउटा जमर्को तयारी गरेका छौँ।
हो हो। अनि मलाई अर्को के लागिरहेछ भने नि विमल सर, अब हामी चलचित्रकर्मी भयो, 30-35 वर्ष चलचित्र क्षेत्रमै बितायौँ।
हजुर,
अनि जस्तो नेपाली चलचित्रको इतिहास जस्तो आमाबाट सुरु भयो अहिलेसम्म भनौँ न, यो जितबहादुर भन्ने फिल्म चलिरहेछ अहिले, यो कालसम्म आउँदा ती चलचित्रहरू कसरी बने, आमा चलचित्र कसरी निर्माण भयो, यसका नायकको नायिकाको भयो, यसको कन्सेप्ट कसरी आयो, क्यामेराम्यान को थियो, त्यो बारेमा आमादेखि अहिलेसम्मका चलचित्रको बारेमा छोटो 15 मिनट 20 मिनटमा चाहिँ हामीले दर्शकहरूलाई यो चलचित्रका निर्माता यी हुन्, यो चलचित्रको चाहिँ स्टोरी यसरी बनेको थियो, पोस्टर यसरी बनाइएको थियो, यो चलचित्र यहाँ प्रदर्शन भएको थियो भनेर त्यो चलचित्रको इतिहास प्रत्येक हप्ता एउटा चलचित्रको इतिहास पनि लिएर आउँदाखेरि दर्शक महानुभावहरूलाई कस्तो हुन्छ।
सुरुवात भएको कन्सेप्ट कसरी आयो, कस्तो होला, कस्तो होला
त्यो चलचित्र जस्तो आमा चलचित्र कसरी बन्यो, त्यतिखेर चाहिँ दुर्लभ लेडिज मान्छेहरू चाहिँ अभिनय गर्न पाउँदै नपाउने, कसरी चाहिँ त्यहाँ अभिनय गर्न पुग्नुभयो, अब हिरो कसरी छानियो, अँ अँ
पाउँदैन कसरी आयो। जस्तो इक्जाम्पल म भन्छु, के अरे अब सबैले चिन्ने नायक अब राजेश हमालजी महानायक हुनुहुन्छ।
हो।
कसैले हामीले प्रश्न गऱ्यो भने राजेश हमालले को पहिलो चलचित्र कुन हो भन्यो भने जसले युगदेखि युगसम्म भन्यो भन्छ, भनिहाल्छन् तुरुन्तै।
भन्न सक्छ, भनिहाल्छ भनिहाल्छ।
तर होइन दर्शकवृन्द, राजेश हमालले त्योभन्दा अगाडि एउटा फिल्म खेल्नुभएको थियो, त्यो थियो भाग्यरेखा।
भाग्यरेखा।
यो यस्तै कुराहरू तपाईँहरूले नसुनेका कथाहरू, नसुनेका चलचित्रका विषयमा नसुनेका कुराहरू हामीले त्यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ।
विषयमा सुनेकाहरू। हो हो हो। अहिलेसम्म अब चलचित्र कसरी निर्माण भए, अब विषयवस्तु कहाँबाट उठ्यो, अब यसलाई राज्य पक्षले कसरी कति सहयोग गर्यो, कति दर्शकले हेरे, कति पैसा कमाए, त्यसका निर्माता, निर्देशक, नायक, नायिका, गीतकार, सङ्गीतकार कहाँ छन् अहिले, कुन अवस्थामा छन्, त्यो विषयवस्तुलाई समेटेर प्रत्येक हप्ता एउटा चलचित्रको बारेमा तपाईँहरू समक्ष प्रस्तुत गरिनेछ।
कति सहयोग गर्यो नायिका,
त्यस्तो खालको चाहिँ कार्यक्रम भयो भने तपाईँ दर्शकहरूलाई कस्तो लाग्छ, यसको पनि प्रतिक्रिया प्रतिक्रिया
यो पनि भन्न सकिन्छ दर्शकहरूले। यस्तो एउटा प्रतिक्रिया भन्दा यो खाले कार्यक्रम छ, यो खाले कार्यक्रमको यसलाई न्वारन गरौँ न, यो कार्यक्रमको नाम कस्तो हो, के राख्दा ठिक होला, यो पनि दर्शक तपाईँहरूबाट आवश्यक कुरा।
गरौँ। तपाईँहरूबाट सल्लाह सुझाव आयो भने त्यही अनुसारको कार्यक्रमको रूपरेखा र नाम पनि हामी कायम गर्नेछौँ।
रूपरेखा नाम पनि कायम गर्नेछौँ।
यसबारेमा पनि हजुरहरूको चाहिँ सुझाव सल्लाहको चाहिँ हामी अपेक्षा राख्दछौँ।
अहिले हामीले तयारी गरेको एउटा कार्यक्रम छ रियालिटी सो। प्रत्येक टेलिभिजनको एउटा पहिचान हुन्छ नि त, एउटा रियालिटी सो भएको टेलिभिजनको आकर्षण बिन्दु हुन्छ होइन? जस्तै हाम्रो थुप्रै चाहिँ छन् टेलिभिजनहरूको उदाहरणमा। एउटा कुरो सत्य कुरा के भन्दा टेलिभिजनमा प्रसारण हुने सबै कार्यक्रमहरू सबै अब्बल हुँदैनन्, तर एक दुईवटा कार्यक्रम मात्रै राम्रो बन्छ, जुन चिजले त्यो टेलिभिजनको, त्यो युट्युब टेलिभिजन होस् अथवा सेटेलाइट टेलिभिजन होस्, त्यसले एकदम चर्चा पाएको हुन्छ। हामीले त्यसको त्यो इतिहासहरू थुप्रै देखेका छौँ होइन। त्यही कारणले गर्दा हामीले एउटा चाहिँ तपाईँहरूको बिचमा यसरी हामी युट्युबबाट मार्फत पनि होइन कि अहिले हामीले जुन कार्यक्रम तयारी गर्दैछौँ नि, कार्यक्रम नाच्छु म छमछमी, यो कार्यक्रम तपाईँहरूको त्यो प्रतिभाको सँग हामी नजिक जाने कार्यक्रम हो। त्यो यो कार्यक्रमको मोडालिटी हामीले कस्तो बनाएको छ सर, हजुरले भन्नुहोस् न।
यो कार्यक्रम कस्तो छ भने 25 वर्षदेखि 40 वर्ष उमेरका, ए 45, पहिला 40 भनेको थियौँ, पछि हामी चाहिँ 25देखि 45 वर्ष उमेरका महिलाहरू जो चाहिँ नाच्न चाहनुहुन्छ, आफ्नो कला प्रतिभा क्षमता देखाउन चाहनुहुन्छ, उहाँहरूलाई प्रत्येक सहरमा हामी आएर अडिसन लिन्छौँ र उहाँहरूलाई हामीले केही गीतहरू दिन्छौँ।
40 कि 45? 45 वर्ष, 45
त्यो गीतमा उहाँहरू नाच्नुपर्ने हुन्छ। हामीसँग 3जना जुरी जज हुन्छ, त्यहाँबाट सिलेक्टेड भएर आउँछ। लगभग हामीले 20वटा सहरमा यो कार्यक्रम गर्छौँ, तयारी गर्दैछौँ।
कार्यक्रम तयारी गरेका छौँ हामीले।
यसमा एउटा सहरबाट हामीले 3जना सिलेक्ट गरेर फर्स्ट सेकेन्ड थर्डलाई सिलेक्ट गरेर काठमाडौँ ल्याउँछौँ।
एउटा सहरबाट हामीले कतिजना लिन्छौँ? तिनजनालाई हामीले सिलेक्सन गर्छौँ त्यहाँ चाहिँ।
अनि त्यहाँ सबैलाई चाहिँ त्यहाँ हामीले दिएको गीत, उहाँहरूले नाच्न चाहेको गीतमा नचाहेर हाम्रो जुरीले सिलेक्टेड गरेपछि 3जनालाई पहिलो, दोस्रो, तेस्रो र 2जनालाई चाहिँ सान्त्वना पुरस्कार दिएर उहाँहरूलाई सम्मान गर्ने चाहिँ कार्ययोजना छ। यसको मोडालिटी अलिअलि तयार हुँदैछ। यसको बारेमा पनि दर्शकको प्रतिक्रिया कस्तो मोडलमा जाँदा ठिक हुन्छ भन्ने हामी चाहिँ
जस्तै हुन्छ नि त, अब यो 25 वर्षदेखि 45 वर्षसम्मका महिला दिदीबहिनीहरूमा के हुन्छ भन्दाखेरि उहाँहरू जब 20-21 वर्षको उमेरको हुनुहुन्थ्यो, त्यहाँ त्यो भित्र भित्रै चाहनाहरू हुन्छ नि त, फेसन गरौँ, नाचौँ, जितौँ, विनर हौँ, यो हुन्छ आदि इत्यादि हुन्छ नि त।
45 वर्ष हुनुहुन्थ्यो
तर के हुन्छ भने पारिवारिक अवस्थाले गर्दा, त्यसपछि आएर चाहिँ पढाइको कारणले गर्दा, त्यतिखेर त्यो अवस्थामा त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अवरोधहरू हुन्छ।
त्यतिखेर।
जस्तै अब छोरी बुहारीलाई कहाँ जहाँ कहीँ गएर नाच्ने भन्ने कुरा, ल फलानाको छोरी नाची भन्यो भने त्यो दिन त पाला थियो नि त होइन।
थियो थियो थियो।
ती कुराहरू सबैले अब अहिले जब ती दिदीबहिनीहरू त वयस्क भइसक्नुभयो, अब 20 वर्ष म्याच्योर्ड हुनुभयो नि त होइन, खुलेर नाच्न सक्ने अवस्था आएको छ।
अहिले खुलेर नाच्न सक्ने भयो, सासु बुहारी नाच्न सक्ने भए, आमा छोरी नाच्न सक्ने भए, देउरानी जेठानी नाच्न सक्छन् सँगै।
सासु बुहारीको चाहिँ टिकटक बनाउने नाच्न सक्ने अवस्था भयो, नाच्न सक्ने अवस्था भयो।
अब तिनीहरूको चाहिँ प्रतिभा क्षमता पनि उजागर गर्ने र त्यसलाई
त्यो लुकेको प्रतिभालाई, क्षमतालाई उजागर गर्ने यही विषयलाई लिएर तपाईँहरूभित्रको त्यो जुन प्रतिभा लुकेको छ, त्यो लुकेको प्रतिभालाई मञ्चमा उतारेर, मञ्चमा मात्रै उतार्ने होइन, राष्ट्रिय स्तरमा तपाईँहरूलाई इस्टाब्लिस गराउने, तपाईँको प्रतिभालाई चिनाउने, स्वयं तपाईँ आफूलाई चिनाउने, तपाईँमा कन्फिडेन्स बढाउने एउटा कार्यक्रम हो यो नाच्छु म छमछमी।
होइन
यो मात्र महिला दिदीबहिनीको लागि हो। हामी अब 20वटा ठाउँमा हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म, नेपालभित्रका पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरूमा पुगेर तपाईँहरूसँग नजिक बसेर हामीले चाहिँ तपाईँहरूको प्रतिभालाई हामीले चाहिँ छान्छौँ, छानेर ल्याएर काठमाडौँ ल्याउँछौँ।
सहरमा
काठमाडौँ ल्याइसकेपछि 20 ठाउँबाट ती 3जना छान्दा हामीसँग 60जना हुन्छ।
60जना
60जनालाई 3 स्टेपमा सेमिफाइनल, फाइनल हुँदै त्यो 3 स्टेपसम्म, ग्रान्ड फाइनल हुँदै 3 स्टेपसम्म पुग्दा तपाईँहरूको प्रतिभालाई कदर गर्दै 3जनालाई हामीले फर्स्ट, सेकेन्ड र थर्ड गराउँछौँ र 2जना प्रतिभावान व्यक्ति महिला दिदीबहिनीलाई हाम्रो जुरी टिमले स्पेसल सान्त्वनाको रूपमा, एउटा प्रतिभा पहिचानको रूपमा सेलेक्सन गर्ने हामी तयारी गरेका छौँ।
ग्रान्ड फाइनल
केही दिनभित्र हामीले जिङ्गल यो कार्यक्रमको नाच्छु म छमछमीको गीत तयारी गरेका छौँ। मेरो विचारमा हामी चाहिँ छिट्टै नै यो असार महिनाभित्रमा तपाईँहरूको बिचमा यो गीतलाई पुर्याउनेछौँ।
छिटै हुन्छ। यहाँ अलिकति मैले थप्न खोजेँ, जस्तो विभिन्न हाम्रो नेपाल त विभिन्न संस्कृति जातीय पहिचान छ।
जनजाति पहिचान भएको
तपाईँ जस्तो थारू वेशभूषामा नाच्न सक्नुहुन्छ, नेवारको वेशभूषामा नाच्न सक्नुहुन्छ, राई लिम्बूको वेशभूषामा भाषामा पनि नाच्न सक्नुहुन्छ।
अनि वेशभूषा मात्रै होइन, भाषामा पनि त तपाईँहरूको गीत सङ्गीतमा नाच्न सक्नुहुन्छ, जातीय पहिचान
त्यसो त्यो जातीय पहिचान पनि हुन्छ, तपाईँको सांस्कृतिक पहिचान पनि हुन्छ। त्यो सहित झल्किने खालको चाहिँ कार्यक्रम बनाइएको छ नाच्छु म छमछमी। तपाईँहरूलाई कस्तो लाग्छ यसबारेमा पनि हामीले तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राखेका छौँ होइन।
अपेक्षा गर्छौँ। ल दर्शकवृन्द, अब हामीले तयारी गरेका कार्यक्रमको रूपरेखा यही नै हो। अहिले हामीले सबै कुराहरू दर्शकको बिचमा हामीले भनिसकेका छौँ।
यही भयो।
छिटोभन्दा छिटो आउने कार्यक्रमहरू यिनीहरू तयारी गरेका छौँ। अब यो कार्यक्रमलाई तपाईँहरूले कस्तो किसिमबाट सुझाव सल्लाह दिनुहुन्छ त्यो कुरा अपेक्षा पनि गर्छौँ र कार्यक्रममा हामीले विवेचना अलरेडी हामी तपाईँहरूको बिचमा हामी पस्किसकेका छौँ यो कार्यक्रम। यो कार्यक्रम हेरिदिएर कस्तो बनेको छ सुझाव सल्लाह नि पाऊँ। यो चाहिँ हाम्रो टिभी सन्डे युट्युबमा प्रत्येक आइतबार साँझ 8 बजे प्रसारण हुन्छ र अन्य कार्यक्रमहरूको तालिका हामीले तपाईँहरूको बिचमा छिट्टै सार्वजनिक गर्नेछौँ।
छिटै सार्वजनिक गर्नेछौँ।
कुन कार्यक्रम कति, कुन बार कति बजे हामीले लन्च गर्दैछौँ त्यो कुरा पनि आउँछ बिचमा।
बजे।
विशेष त हामी नाच्छु म छमछमीलाई तपाईँहरूको बिचमा छिटोभन्दा छिटो लिएर आउँछौँ र तपाईँहरूसँग प्रत्यक्ष हामी रहनेछौँ। केही छ भन्ने?
छैन, हस्, धन्यवाद। जय नेपाली चलचित्र।
जय नेपाली चलचित्र, जय नेपाली संस्कृति। र हाम्रो टिममा हुनुहुन्छ हाम्रो केशव अधिकारीजी, हामी क्यामेरा पर्सन हुनुहुन्छ। अनि व्यवस्थापन पक्षमा हामीसँग हाम्रो चाहिँ टेलिभिजनमा व्यवस्थापन पक्षमा हुन्छ गुरुराज राजभण्डारीजी हुन्छ, हेम भाइ हुनुहुन्छ, हेम बमजन हुनुहुन्छ, लगायत अन्य थुप्रै साथीहरू हुनुहुन्छ।
बमजन, हेम बमजन हुनुहुन्छ।
तपाईँहरूको बिचबाट अहिले हामी यो कार्यक्रम पस्किँदै बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
TV Sunday. The power of truth.